सुन्नुहोस्, परमेश्वरको आत्माले मलाई के कुरा भन्नुभयो भने चाहिँ तपाईँको यो हातको औँलाहरू कुरा बुझ्दैन थियो नि, हात फ्र्याक्चर भएको थियो, ठोकिएको थियो, कहाँ भएको थियो? सही भन्दैछु, ठोक्नुहोस् ताली यीशुको नाममा। परमेश्वरको आत्माले मलाई बताउनु भयो, तपाईँको खुट्टाको बिचमा केही कुरा रोपेको थियो, सिसा अथवा कुनै के किला जस्तो रोपेको थियो। के भएको थियो? केले रोपेको थियो? ताली बजाउनु यीशुको सामर्थ्य नाममा। प्रभुको आत्माले मलाई के कुरा बताउनु भयो भने तपाईँको भुँडी एकदम बटारिएको जस्तो, पेटको यो आन्द्रा चुटालेको जस्तो भएको थियो। तपाईँ 6 वर्ष अगाडि तपाईँ मृत्युको मुखबाट बस्नुभयो। यो चाहिँ पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ। के म सही भन्दैछु? ताली बजाउनु यीशुको सामर्थ्य नाममा। एनआइसी एसिया ब्याङ्कमा कसको खाता छ तपाईँको परिवारमा? एनआइसी एसिया ब्याङ्कमा कसको खाता छ? कसको एकाउन्ट छ एनआइसी ब्याङ्कमा? एनआइसी एसिया ब्याङ्कमा भन्नुहोस् त। ताली बजाउनु यीशुको सामर्थ्य नाममा। परमेश्वर तपाईँलाई छुटकारा गर्नुहुनेछ। आज म सहर प्रार्थना गर्ने होइन, हेर्ने हो, तपाईँ निको हुने। यीशुले त्यो भन्नुभएको छ मलाई। हालेलुया। मेरो आँखामा हेर्नुहोस्, पाइल्स निको हुँदैछ, यता हेर्नुहोस्, भन्नुहोस्, प्रभु येशू, म पापी हो, मलाई क्षमा गर्नुहोस्, पाइल्सबाट छुटकारा दिनुहोस्। मलाई हेर्नुहोस् यहाँ। ताली बजाउनुहोस्, हालेलुया। सङ्गीता, कसको नाम छ? सङ्गीता, सङ्गीता, उठ्नुहोस्। यता आउनुहोस् तपाईँ। पवित्र आत्माले सङ्गीतालाई बोला भन्दैछ। ताली बजाउनु न, हालेलुया। लिप्रो सफा, लबो सफा। अलिक ठाउँ छोड्नुहोस्, अलिक ठाउँ छोड्नुहोस् मजाले। सुन्नुहोस्, परमेश्वरको आत्माले म यसो प्रार्थना गर्दै गर्दै सङ्गीता नाम भन्ने बोलाउनु भयो। अनि परमेश्वरले के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ बेहोस होला जस्तो हुन्छ, चक्कर लाग्छ, चक्कर लाग्छ, चक्कर लाग्छ। सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्यमा। जिजस। प्रभुको आत्माले मलाई बताउनु भयो। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको यो आँखामा समस्या हुन्छ, समस्या, कुरा बुझ्दै हुनुहुन्छ? झ्याप्प बन्द हुन्छ। सही भन्दैछु? कालो कुरा गरे हुन्छ। सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्य नाममा। होरी बासेन्दे रे रिबो शाका तलमा। प्रभुले मलाई बताउनु भयो, तपाईँको प्रेसर लो छ। सही भन्दैछु? सही हो? ताली बजाउनुहोस्। सुन्नुहोस्, प्रभुले मलाई भन्दै हुनुहुन्छ, तपाईँलाई धेरै बस्न सक्नुहुन्न, तपाईँलाई बस्न समस्या हुन्छ, समस्या हुन्छ, समस्या हुन्छ, तपाईँलाई बस्न सक्नुहुन्न, तपाईँलाई पछाडि प्रब्लम छ, प्रब्लम छ। सही भन्दैछु? ताली बजाउनुहोस् येशूको सामर्थ्य नाममा। ओ जीसस। यता हेर्नुहोस्, प्रभुले मलाई के कुरा बताउनु भयो? तपाईँको दाँतमा, कुरा बुझ्नुहुन्छ नि, गिजामा पनि समस्या हुन्छ, दुख्छ, प्रब्लम हुन्छ। के भएको छ? सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्य नाममा। फर्किनु, फर्किनु, फर्किनु। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले भन्नुभयो, तपाईँको परिवारमा म कसैलाई मुटुको रोग देख्छु। कसलाई छ मुटुको रोग? त्यो थियो, त्यो श्राप थियो। सही भन्दैछु? त्यही कारण त्यो श्राप थियो। ताली बजाउनु, हालेलुया। यता हेर्ने, मेरो ठाउँमा। यता हेर्ने। ताली बजाउनु। जिजस भन्नुहोस्, जिजस, जिजस, हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा। उठ्नुहोस्, तपाईँको प्रब्लम गएको छ, उठ्नुहोस्। सुन्दै हुनुहुन्छ?
परमेश्वरले मलाई के कुरा भन्नुभयो, तपाईँको शरीरमा किराले टोकेको जस्तो एक प्रकारको बेला बेलामा चाहिँ किराले टोकेको जस्तो घाउहरू निस्किन्छ कि, बुझ्दै हुनुहुन्छ नि? सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया। मैले यहाँ जानेर बोलिरहेको छैन, पवित्र आत्मा जे बोल्न त्योभन्दा बढी बोल्दैन मैले। हालेलुया। किनकि मलाई थाहा छ पवित्र आत्मा आवाज कसरी सुन्ने, त्यस कारणले गर्दा त अगमवक्ता हो। ताली बजाउनु, हालेलुया। यता हेर्नुहोस्, एउटा एनआइटी छोड्दैछ तपाईँमाथि, एउटा अभिषेक छोड्दैछ। यहाँ मेरो हाततिर हेर्नुहोस्, मेरो हाततिर हेर्नुहोस्, एउटा अभिषेक छोड्दैछ, हातमाथि गर्नुहोस्, मेरो हाततिर हेर्नुहोस्, एउटा अभिषेक छोड्दैछु। सम्मास्तुनु सतापी। विनिता, विनिता को हुनुहुन्छ? विनिता उठ्नुहोस्। विनिता, पवित्र आत्माले विनिता भनेर बोलाउनुहुन्छ। विनिता, यस्तो नाम विनिता, याद राख्नुहोस्। सुन्दै हुनुहुन्छ? याद नडराउनुहोस्, प्रार्थना गर्दैछु, परमेश्वर तपाईँलाई छुटकारा गरिदिनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? याद राख्नुहोस्, विनिता, तपाईँको परिवारमा रिलेटिभ छ कोही, म देख्दैछु विनिता, पवित्र आत्माले बोल्दै हुनुहुन्छ। होली स्पिरिट रोजो सेकियालाबा सका, ध्यान दिएर सुन्नुहोस्, लाज नमान्नुहोस्, परमेश्वरले छुटकारा गरिदिनुहोस्। हालेलुया। बुझ्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? यता हेर्नुहोस् सबैजना। प्रभुले आत्माले मलाई के कुरा भन्नुहुन्छ सुन्नुहोस् है। विनिता, कसैको आफन्त कोही रिलेटिभ हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, कोही साथी हुनुहुन्छ, परमेश्वरले समस्या छ छुटकारा हुँदैछ भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। कतिजना खुसी हुनुहुन्छ? ताली बजाउनु येशूको सामर्थ्य नाममा। शेखरा माङ्गालामा। म यहाँनिर यो आमाको पछाडि पिनास देख्दैछु, पिनास यो गुना लाउनु भएको छ नि यहाँ, यो पछाडि तपाईँ यस उठ्नुहोस्। तपाईँको पिनास जस्तो केही देख्दैछु, नाकमा समस्या छ, पवित्र आत्माले भन्दै हुनुहुन्छ। सही भन्दैछु? ताली बजाउनु येशूको सामर्थ्य नाममा। होरी बास्य खेलबे, होरी बास्य खेलबे, होरी बास्य खेलबे, होरी बास्य खेलबे भन्नुहोस्। हालेलुया। Seize the prophetic grace. Hallelujah. Amen. कतिलाई विश्वास लागिरहेछ? सुन्नुहोस्, तपाईँलाई पिनास छ, सही भन्दैछु? छुटकारा गरिदिनुहोस् परमेश्वर, ताली बजाउनुहोस्। हालेलुया। जीसस। हातमाथि भन्ने, येशू प्रभु, येशू प्रभु भन्नुहोस्, मलाई छुनुहोस्, पिनासबाट छुटकारा दिनुहोस्।
येशू प्रभु मलाई छुनुहोस्, विनाशबाट छुटकारा दिनुहोस्।
मेरो आँखामा हेर्नुहोस्, यता हेर्नुहोस्, अभिषेक गर्दैछ। शेखा सा टा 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 टा। निकाल पिनासको आत्मा, आउट। रिसिभ गर्नुहोस्, पिनासको आत्मा निकाल्छ। टच। ताली बजाउनुहोस्। हालेलुया, हालेलुया। कति आनन्द आइरहेछ। अघि बिहान कसले यहाँ बोल्दै गर्दाखेरि सुनिराखेको थिएँ, अझै अगमबाणी आयो हुन्थ्यो, अझै आयो हुन्थ्यो। तपाईँ भन्नेको जीवनमा अगमबाणी आएको यस्तै आउनेछ कि आशिषको कुरा आएको आयो हुनेछ यीशुको नाममा। हालेलुया, आमेन। सबैजना हालेलुया। जिजस। हाम्रो यहाँ छोरा मान्छे उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ उहाँ अलिकता मोटो मोटो, यस तपाईँ आउनुहोस्, यस शेखर मासु यहाँ आउनुहोस् तपाईँ। सबै यता हेर्नुहोस्, हालेलुया। यता हेर्नुहोस्, प्रभुले मलाई बताउँदै हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ, परमेश्वरले तपाईँलाई डरलाग्दो एक्सिडेन्टबाट बचाउनु भयो। कुरा बुझ्नुहुन्छ, शैतानले एकदम ठुलो दुर्घटना तपाईँको जीवनमा गर्न खोजेको थियो, तर तपाईँ बच्नुभयो। पवित्र आत्माले मलाई यो भन्दै हुनुहुन्छ। सही भन्दैछु? सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया। परमेश्वरले मलाई भन्नुभयो, सुन्नुहोस्, परमेश्वरले मलाई के कुरा भन्नुभयो भनेदेखि चाहिँ कुरा बुझ्दै हुनुहुन्छ? रिखोला भाषाको तपाईँको यो शरीरमा कुरा बुझ्दै हुनुहुन्छ नि, शरीरमा एकदमै एकदमै गाह्रो भएर हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि, पुरै शरीर एकदम केही कुराले बाँधेको जस्तो, बाँधेको जस्तो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले छुटकारा गर्छ। सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया। तपाईँको आर्थिक कुरा परमेश्वरले खोल्न गइराख्नु भएको छ। थुप्रै काम बन्द भएको छ, रोकिएको छ, आउन सकिरहेको छैन। त्यो कुराहरू परमेश्वर खोल्न लाग्नु भएको छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। परमेश्वरले केही जग्गाहरूमा देख्दैछु। कुरा बुझ्दै हुनुहुन्छ? कुनै जमिनको कुराहरू, जमिनको केही कुराहरू चलिरहेको, जुन कुरा पाउन सकिरहेको छैन, एकदम प्रब्लम भइरहेको छ। परमेश्वरले भन्दै हुनुहुन्छ, पाउनेवाला छस् भन्दै हुनुहुन्छ। के छ भन्नुहोस् त? सही भन्दैछु? ताली बजाउनुहोस्, हालेलुया। हात उठाउनुहोस्, अगाडि ल्याउनुहोस्, ताली बजाउनुहोस् यीशुको सामर्थ्य नाममा। यता सुन्नु, सुन्नु, मेरो ध्यान दिएर सुन्नु। तपाईँको पाखुरामा, त्यो कुमरमा समस्या हुन्छ। कुरा बुझ्नुहुन्छ? यो कुम, यो हात माथि उठ्दैन, गाह्रो हुन्छ, एकदम गलेको जस्तो हुन्छ। पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ, के म सही भन्दैछु? ताली बजाउने यीशुको सामर्थ्य नाममा। हो रिबा सेकेरी अन्धेरे रिबो शाकलाबा ल प्रसाद काराबा अन्धेरे। मैले एउटा नम्बर दिँदैछु, एनसिएल होइन, एनटिसीको 56 56, त्यसपछि 72, अनि त्यसपछि 84, यस्तो बिचमा यस्तो नम्बर छ एनसिएलको, एनटिसीको। कुरा बुझ्नुहुन्छ? यस्तो फोन नम्बर तपाईँको परिवार कसैसँग छ यस्तो नम्बर। कुरा बुझ्नुहुन्छ? पवित्र आत्माले भन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? याद गर्नुहोस्। रिबो सिकिया लाबा लेब्रोस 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 लेब्रोस। ताली बजाउनुहोस्, हालेलुया। जिजस, सबैले जिजस, हालेलुया, हालेलुया। कता आनन्द आइरहेछ? म के कुरा देख्दैछु भनेदेखि चाहिँ ठुलो झरना, ठुलो पानी माथिबाट आउँदै गरेको थियो यस चर्चभित्र। हिलिङको अभिषेक यस चर्चभित्र अब रहँदैछ। हालेलुया। यस ठाउँमा आउने हरेक बिमारी निको हुनेछ, पवित्र आत्माले भन्दै हुनुहुन्छ मलाई। हालेलुया। यस चर्चमा पाइरहेको हरेक मानिस निको हुनेछ। यस चर्चमा नयाँ नयाँ मानिसहरूले परमेश्वरलाई चिन्नेछन् यीशुको सामर्थ्य नाममा। आमेन। परमेश्वरले शक्तिशाली रूपमा यस चर्चको पास्टर आमालाई प्रयोग गर्दै हुनुहुन्छ। कतना विषय रहेको छ? हालेलुया। विश्वास गर्नुहुन्छ यो कुरामा? यो चाहिँ मैले फुर्काउनलाई भने होइन, यो पवित्र आत्माले भने हो। फुर्काउन चाहेको भए त पास्टर बुवालाई कहाँ छोड्थेँ मैले? के होइन? परमेश्वर आफ्नो छोरीलाई प्रयोग गर्नुहुनेछ। तपाईँ हरेक कति यो चर्चसँग जोडिने हरेक व्यक्तिको जीवनको बन्धनलाई तोड्नुहुनेछ। यो भविष्यवाणी गर्दैछु यीशुको सामर्थ्य नाममा। कतिजना विश्वास गर्नुहुन्छ यो कुरामा? हालेलुया, हालेलुया। परमेश्वरको आत्माले मलाई कुरा बोल्नुभयो, पोल्यान्डको लागि तपाईँ ट्राई गर्नुभयो तर तपाईँको काम भइरहेको छैन, समस्या भइरहेको छ। कोही यहाँ छोरा मान्छे देख्दैछु मैले, पोल्यान्डको लागि तपाईँले गरिराख्नुभएको छ, काम हुन सकिरहेको छैन, समस्या भइरहेको छ। को हुनुहुन्छ उठ्नुहोस्, प्रार्थना गर्दैछु यीशुको सामर्थ्यमा। हालेलुया। पोल्यान्डको लागि, पोल्यान्ड, परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, पोल्यान्डको लागि उठ्नुहोस् छोरा मान्छे, पवित्र आत्माले भन्दै हुनुहुन्छ। ग्लोरी टु जिजस। यता आउनुहोस् न, हालेलुया। होली स्पिरिट बोल्दैन, ताली ठोक्नुहोस्, हालेलुया। श्यामा मामा खोरो बस्यो केतनबो के भएको छ भन्नुहोस्। यस कहाँको लागि ट्राई गर्नुभएको छ? कताको लागि ट्राई गर्नुभएको छ? पोल्यान्डको लागि हो, हुन सकेको छ। अब परमेश्वरले खोल्दै हुनुहुन्छ ढोका। ताली बजाउनुहोस्, हालेलुया। हात उठाउनुहोस्, नडरी भन्नुहोस्, चुरोट खानुहुन्छ? शाखा मासे खियालाबा। परमेश्वरको आत्माले मलाई बोल्दै हुनुहुन्छ, तपाईँ अलिक ढाक्नुहुन्छ कि स्वीकार हुने हो नि। हालेलुया। के गर्नु भने मैले परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ के? सुन्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई नढाँट छोरा भन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि पवित्र आत्माले मलाई के कुरा भन्नुभयो भने, सुन्दै हुनुहुन्छ?
अलिकति गलत आदतहरू जुन कुरा परमेश्वरलाई सुहाउँदैन त्यो कुरा तपाईँले गर्नुहुन्छ, कुरा बुझ्नुहुन्छ नि, त्यो कुरा प्रस्ताव गरेर छोड्ने। कति कुराहरू बुझ्नुहोस् मिलाएर। हालेलुया। कसरी म पनि भन्दैन, भन्नुपर्ने कुरा मात्रै भन्छु। के होइन हो? ताली बजाउनुहोस्। हालेलुया। तपाईँको कानमा घन्टी बजेको जस्तो आवाज आउँछ, घन्टी बजेको जस्तो। होली स्पिरिटले मलाई भन्दै हुनुहुन्छ, घन्टी हुन्छ नि, यस्तो घन्टी बजेको जस्तो आवाज तपाईँको कानमा आउँछ। सही भन्दैछु? ताली प्रभु येशूको सामर्थ्य नाममा। होरीबा सेकेरे बोली सेके, होरीबा सेकेरे बोली बोस्ता, होरीबा सेन्देरे बो, सबैले होरीबा सा। तपाईँले नभन्नुहोस्, हालेलुया मात्रै भन्नुहोस्। यो त मैले बोले भन्नुहोस्। हालेलुया। भन्नुहोस्, प्रभु येशू, म पापी हुँ, मेरा पापहरू क्षमा गर्नुहोस्। पवित्र आत्मा, तपाईँको अनुग्रह येशूको नाममा मेरो जीवनमा रहोस्। असारमा को जन्मेको छ? असारमा हेर्नुहोस् त, असारमा वैशाख र असार त्यस्तो बिचमा दिएको छ। वैशाख र असारमा को जन्मेको छ? याद गर्नुहोस्, वैशाख र असारमा म केही कसैको डेट अफ बर्थ दिँदैछु, तपाईँको परिवारभित्र, फ्यामिलीभित्र। कुरा बुझ्नुहुन्छ? याद राख्नुहोस्, याद राख्नुहोस्। कुरा बुझ्नुहुन्छ? सुन्दै हुनुहुन्छ? यस, आँखा बन्द। ताली बजाउनुहोस्। हालेलुया। Glory to Jesus. Amen. Hallelujah. ल बस्नुहोस्, म वचनतिर जाउँ। हालेलुया। कतिजना आनन्द